वन मन्त्रालयले वनलाई उद्यमसहित रोजगारीसँग समृद्धिका लागि काष्ठ उद्योग, गैर काष्ठ उद्योग, वन्यजन्तु व्यवसाय, कार्बन व्यापार, प्रकृतिमा आधारित पर्यटन र जैविक ऊर्जा गरी 6वटा क्षेत्रमा काम गर्ने गरी खाका बनाइरहेको छ। त्यसमध्ये सानो परिणाममा काम पनि भइरहेका छन्। वन मन्त्रालयको तथ्याङ्कले भन्छ, वनको दिगो व्यवस्थापन र अधिकतम उपयोगको माध्यमबाट हरेक वर्ष 1 खर्ब आम्दानी र झन्डै 10 लाख मानिसलाई पूर्णकालीन रोजगारी दिन सकिन्छ। प्रारम्भिक रूपमा काठदाउरा र जडीबुटी उत्पादनबाट मात्रै 4,31,000लाई रोजगारी दिन सकिने अध्ययन भएको छ। त्यस्तै हाल उपलब्ध वन स्रोतको दिगो उपयोगबाट काठ मात्रै वार्षिक 17 करोड घनफिटसम्म उत्पादन गर्न सकिन्छ। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा 5 करोड घनफिट वार्षिक काठ उत्पादन गर्ने लक्ष्य लिएको छ। तर नेपालको उत्पादन 3 करोड 76 लाख घनफिट मात्रै छ। यो भनेको कुल क्षमताको 78% काठ जङ्गलमै कुहिने अवस्था हो। यसको कारण हो कानुनी जटिलता र अस्पष्टता।
उद्यम खोल्न सहज वातावरणमा सामुदायिक वनकै दर्ताबाट चाहिँ उद्यम हुनपर्छ, सञ्चालन हुनपर्छ भन्ने हिसाबले हामीले ठुलो एडभोकेसी पनि गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ र यी कुराहरूलाई चाहिँ समावेश भयो भने समृद्धिमा धेरै टेवा पुग्छ सामुदायिक वनबाट।
जे हामीसँग वन पैदावार उपलब्धता छ, त्यो उपलब्ध भएको वन पैदावारलाई उद्योगसम्म ल्याउने जुन प्रक्रिया झन्झटिलो र महँगो छ, जसले गर्दा नेपालका उद्योगहरू त्यति धेरै फस्टाउन सकेका छैनन् र यस वन क्षेत्रमा नयाँ उद्योगमा लगानीहरू खासै आउन सकेको छैन।
एउटै एपेक्स बडी हुनुपर्छ जुन बडीले चाहिँ वनसँग रिलेटेड सम्पूर्ण वन पैदावारहरूको, त्यो बेस इन्डस्ट्रीहरूको अथवा चाहिँ जडीबुटीजन्य उद्योगहरूको त्यो सप्लाईहरूलाई सबैलाई म्यानेज गर्ने, त्यो पुर्जीहरू सङ्कलन पुर्जी, छुट पुर्जी, यो पुर्जी, त्यो पुर्जी, यो धेरै निकायमा धाउनु पर्दाखेरि बिजनेसमा त्यो के गर्छ भने हर्डल्स क्रिएट गर्छ र त्यो हर्डल्सलाई हामीले मिनिमाइज गर्नुपर्छ, प्रोसेसलाई छोट्याउनुपर्छ।
यिनै समस्यालाई सम्बोधन गर्न सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममै दिगो वन व्यवस्थापनलाई राष्ट्रिय सङ्कल्पको रूपमा अघि सारेको छ। वनलाई उद्यमसँग जोड्ने नीति लिएपछि देशभरका वन संरक्षणकर्मी, सरकारवाला, विभागीय मन्त्रालय र कर्मचारी त्यसको एकीकृत खाका बनाउन जुटेका छन्।
प्राइमरी रूपमा काठ उत्पादन, दाउरा उत्पादन र जडीबुटी उत्पादनलाई मात्रै फोकस गऱ्यौँ भने 4,31,000 हाराहारी 5 लाख श्रम बजारमा आएका युवाहरूलाई चाहिँ हामीले रोजगारीको अवसर दिन सकिने अवस्था छ र निजी क्षेत्रमा हामीले चाहिँ कम्तीमा पनि हामी 17 करोड घनफिट काठ चाहिँ मोबिलाइज गर्न सकिने अवस्थामा छौँ।
सन् 2014सम्म वन क्षेत्र 43% रहेकोमा हाल 46.08% पुगेको छ। यो सुखद पक्ष हो, तर वनबाट उत्पादन र रोजगारी लिन नसक्दा संरक्षणकर्मी मात्रै होइन, नागरिक पनि निराश छन्। सरकार आफै नीतिगत अस्थिरता, सरकारवाला निकायहरूबीचको समन्वय र सहकार्यको कमी र आवश्यक लगानी अभावले आम्दानी, रोजगारी लगायत फाइदा लिन नसकिरहेको जिकिर गर्छ।
उद्योग सम्बन्धी, वाणिज्य सम्बन्धी, कर सम्बन्धी अन्य कानुन नियम कार्यविधिहरूले पनि यसलाई चाहिँ असहज बनाएको अवस्था हो भने यदि निजी क्षेत्र, उद्योग व्यवसाय हेर्ने विषयगत मन्त्रालय, वन मन्त्रालय, अर्थ मन्त्रालय सबै बसेर चाहिँ छलफल गऱ्यौँ भनेदेखि यसको निकास अवश्य निस्कन्छ।
हाल देशभर 66 लाख हेक्टर क्षेत्रमा 2 अर्ब 56 करोड 30 लाख वयस्क रुख रहेको अनुमान गरिएको छ। 16औं पञ्चवर्षीय योजना, वन नीति 2075 र वन रणनीति 2016ले सन् 2025 भित्रै विदेशबाट आउने काठलाई शून्य पार्ने लक्ष्य लिएको छ। यो लक्ष्य भेट्न पनि सरकारले वन पनि नमासिने र लाभ पनि उठाउने कार्यक्रम अघि सार्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जीव हिटेलका साथ विकास आचार्य, काठमाडौँ।